अनि म धेरै दुखी छु त्यसमा। अनि मलाई हेर्दै पनि हेरिनँ, अनि म बिरामी भए पनि हेरिनँ। हजुर, पहिला बिहा गर्ने बेला त तल ढोका दिन्न अनि भनेर गरे हो।
हजुर,
अहिले त त्यस्तो ढोका कस्तो ढोका दियो कस्तो यस्तो अवस्था छ।
यस्तो अवस्था छ, अहिले चाहिँ है।
अनि मेरो पनि अनि अन्याय परेको छ, मलाई ठुलो अन्याय परेको छ।
छ र
के कसो गरिस हुन्छ भन्ने, के गरिस हुन्छ भन्ने मलाई ती मात्रै छ। अनि कसरी पाल्ना, कस्तो हुर्काउन, अनि कोहीले साथ दिएपछि कस्तो हुनु भन्ने छ।
अब
धेरै धेरै दुःख पाएँ। श्रीमान छोडेपछि घरै छोड्ने भई,
घरै छोड्ने भई अनि सब गर्ने भई अनि खानै नपाउने भई अनि दुःख भई अनि
खाने नपाउने भई,
त्यति बेला आमाले नै सम्हाल्नु भयो होला नि,
वृद्ध भएन, वृद्ध भएन।
हजुर
तपाईँले नै सम्हाल्नु भयो?
हजुर,
हजुर
ए, माइतमै बस्नुभयो।
मैले पनि सम्हालेँ, म लागेँ ग्वाला।
हजुर,
अनि
धाम झाँक्री गऱ्यौँ सर। अनि पैसा हुने भने अब 50,000 100 सर, अब के गर्ने अनि ठुलो अब अनि
जस्तो म बुवालाई सोध्न चाहे, माइतमा बस्नुहुन्थ्यो नि हजुरको जेठी छोरी होइन, त्यतिखेर चाहिँ श्रीमानले केही वास्ता नगर्ने होइन,
हजुर नै वहीँ घरै गएन सर, अनि घरै गएन।
छोरीहरूलाई पनि?
त्यहाँबाट यहाँ माइत ल्याएँ। माइत आएपछि झन् कोहीले श्रीमानले पनि गरेन, यसको ससुराले पनि गरेनन्।
हजुर हजुर
अझ उल्टो यसलाई यस्तो नाचिस भयो।
राम्रो भिनाजु दिदी राम्रो गरी खाछन् अनि भनेर मैले भनिरहेको थिएँ। अब राम्रै छन् भनेको थिएँ।
हजुर।
अब त्यो पछि अब कमाउन जाने जान दिनु पर्यो। अब घर बस्ने, अब घर बस्ने खेतीपाती अब दिदीले एक्लै चलाई। अनि अब सासुरा गोठा बस्नुभयो, गोठा बाख्रासँग बस्नुभयो। हाम्रो दिदीले एक्लै खेतीपाती चलाइसकेपछि त्यस्तो कहाँ होला र भनिन् भने लास्टमा त निराश भई हाम्रो दिदी औलाउने बौलाउने नाङ्गै हिँड्ने सबन भई। अनि आमा बाउले सब गरे। अनि त्यस गरे खर्च पानी। अनि उल्टो भाग हामीले दिदी बहिनीले पनि खर्च पानी गऱ्यौँ।
यति बेला जो पीडित दिदी हुनुहुन्छ, चारवटा छोरी जन्मेकै कारण श्रीमानले छोड्नु भएको छ। उहाँको बुवा अनि त्यसपछि आमा अनि माइली बहिनी हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
ए हजुर हजुर नमस्कार।
बुवा नमस्कार है, नाम भन्नुहोस् त हजुरको?
दिलाराम नै
दिलाराम थापा। आमाको?
थाहा भएन चलाउने,
म चलाउने, हामी चलाउने।
ए दिदीको नाम भन्नुहोस् त।
हजुर
मेरो सीता रोका।
ए, अनि आमाको?
मेरो सुविधा चलाउने।
सुविधा चलाउने,
ए, जस्तो हजुरको छोरीको होइन यस्तो समस्या भयो, अहिले माइतमै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आमा, कतिको पीडा छ छोरीलाई?
हजुर हजुर, छोरीले पिरै छ, ठुलो पिरो छ।
धेरै। हजुर, अब श्रीमानले छोडेको पीडा त छँदैछ होइन, अरू के के छन् दुःखहरू?
हजुर, अरू के होला, सब जिउ राम्रो हुन्न, कहिले हात दुख्छ, कहिले के हुन्छ, यसको जिउ राम्रो छैन।
हजुर
यसले दुःख पनि पर्यो ठुलो।
हजुर। श्रीमानले छोडेपछि उहाँ चाहिँ धेरै तडपिनु भयो, दुःख पाउनु भयो अरे होइन,
हजुर हजुर, धेरै धेरै दुःख पाएँ। श्रीमान छोडेपछि घरै छोड्ने भई,
घरै छोड्ने भई अनि सब गर्ने भई अनि खानै नपाउने भई अनि दुःख भई अनि
खाने नपाउने भई, वृद्ध भएन, वृद्ध भएन।
त्यति बेला आमाले नै सम्हाल्नु भयो होला नि, तपाईँले नै सम्हाल्नु भयो?
हजुर हजुर
हजुर, मैले पनि सम्हालेँ, म लागेँ ग्वाला।
ए, माइतमै बस्नुभयो। हजुर
अनि खाने नपाउने भई, नहेर्ने भने एकै वनमा हिँड्ने भई, यसले ठुलो भव्य दुःख भयो बाबु।
हजुर
यिनी बच्चा छोड्दै हन्दै गर्ने भई, ग्वाला लाग्ने भयौँ, त्यहाँबाट अस्पताल गर्ने भयौँ हजुर।
सब बज्यू
हजुर।
त्यहाँबाट अनि त्यहाँबाट धाम झाँक्री गऱ्यौँ सर।
अस्पताल लग्नु भयो।
अनि पैसा हुने भने अब 50,000 100 सर, अब के गर्ने अनि ठुलो अब अनि
जस्तो म बुवालाई सोध्न चाहे, माइतमा बस्नुहुन्थ्यो नि हजुरको जेठी छोरी होइन, त्यतिखेर चाहिँ श्रीमानले केही वास्ता नगर्ने होइन,
हजुर नै वहीँ घरै गएन सर, अनि घरै गएन।
छोरीहरूलाई पनि?
त्यहाँबाट यहाँ माइत ल्याएँ। माइत आएपछि झन् कोहीले श्रीमानले पनि गरेन, यसको ससुराले पनि गरेनन्।
हजुर हजुर
अझ उल्टो यसलाई यस्तो नाचिस भयो, यो तिमीले चाहिँ यस्तोसम्म भने सर, अब के गर्ने होइन।
हजुर।
मलाई त्यो मलाई ठुलो पीडा छ।
धेरै दुःख पीडाहरू छन् है।
हजुर।
माइली दिदी पनि हुनुहुन्छ साथमा, के के भयो भनिदिनुहोस् त।
हजुर, पहिले कुरा त हामीले त अब दिदीले त अवस्था अब त्यस्तै कान्छी स्वास्नीभित्र हालिसकेपछि जब हाम्रो दिदी राम्रो भिनाजु दिदी राम्रो गरी खाछन् अनि भनेर मैले भनिरहेको थिएँ। अब राम्रै छन् भनेको थिएँ।
हजुर
अब त्यो पछि अब कमाउन जाने जान दिनु पर्यो। अब घर बस्ने, अब घर बस्ने खेतीपाती अब दिदीले एक्लै चलाई। अनि अब सासुरा गोठा बस्नुभयो, गोठा बाख्रासँग बस्नुभयो। हाम्रो दिदीले एक्लै खेतीपाती चलाइसकेपछि अब हामीलाई राम्रै छ भनिन् भन्यौँ। 81मा भिनाजले कान्छी स्वास्नी घर लिपुरा असार महिना लिपुराएपछि हाम्रो दिदी त्यो कान्छी नलिउडेसम्म राम्रै खेतीपाती गर्ने दिदीले अहिले हामीलाई यस्तो बनाई अब 81मा दिदीलाई औलाउने बौलाउने भयो। अनि त्यस्तै नाङ्गै मरोले हिँड्ने भई भिनाजले पनि हेरिनन्, अनि ओ फजु फुपूले पनि हेरिनन्। हेर्लान् भने मैले फोन गरेँ हुलेरबाट, अनि मलाई हेरिहाल्छन्, अनि किन फोन गर्छेस् भनेर दिदीले मलाई भन्ने बेला सर अब यसलाई हेर्दै हेरिनन्। अनि त्यस्तै नाङ्गै मरुलले कहाँ कहाँ लाग्नुभयो हाम्रो आमा बुवाले। अनि हाम्रो घर माइत पनि यस्तो अवस्था थियो। अनि हामी चार बहिनी छोरी हौँ, म माइली छोरी हौँ। अनि मलाई यस्तो अब हाम्रो दिदीको लागि म किन पिरो हुन, किन पिरती हुन, अनि अब धेरै दुःख पाई। अनि मेरो दिदीले राम्ररी गर्नुहोला, अङ्कल आन्टी हुनुहुन्छ, दुई भाइ दुई घर माइतीहरू नजिकै हुनुहुन्छ, राम्ररी गरिदिनु होला भन्ने बेला हाम्रो अङ्कलहरूले गर्न त गर्ने हो, अनि छोरी अठिलो भए पो गर्ने हो अनि भन्नुभयो। त्यो बेला त्यो कुरा छोडिदिनुहोस् अङ्कल, अब हाम्रो दिदीलाई भोलि पर्सि कुट्ने अनि लिन त मेरो स्वास्नी होइनस्, अनि चार बहिनी छोरी मेरा होइनन् भन्न कुट्ने मार्ने अनि गर्ने होइन नि, अनि त्यस्तो गर्नु दिनु होइन नि भनेन। मैले भन्ने बेला त्यस्तो कहाँ होला र भने लास्टमा त निराश भई हाम्रो दिदी औलाउने बौलाउने नाङ्गै हिँड्ने सबन भई। अनि आमा बाउले सब गरे, अनि त्यस्तो गरे खर्च पानी। अनि उल्टो भाग हामीले दिदी बहिनीले पनि खर्च पानी गऱ्यौँ। अब 1-1.5 लाख लाग्ने जस्तो भयो हामीलाई। अनि समस्या अझैसम्म राम्रो छैन, अझैसम्म हाम्रो दिदी राम्रो छैन, अब हाम्रो दिदी अबसम्म राम्रो छैन।
एकछिन दिदी रोकेँ म है। जस्तो तपाईँको दिदीले होइन, ठुलो दिदी अहिले जो पीडामा हुनुहुन्छ, उहाँलाई चाहिँ केही अब पिर पर्ने कुराहरू भनेपछि अहिले पनि अब म गइहाल्छु कता कता जान्छु भन्ने कुरा पनि गर्नुहुन्छ होइन, त्यो पनि समस्या छ एउटा।
हजुर हजुर जेठी दिदी, त्यो पनि समस्या छ, धेरै पिरमा छ।
हजुर, उहाँ धेरै पीडामा हुनुहुन्छ होइन, त्यही भएर पनि गाह्रो छ उहाँलाई।
हजुर
र तपाईँहरू जस्तो अब दिदीलाई दुःख पर्यो होइन, यस्तो अन्याय भयो, कतै पुलिस प्रशासन अथवा अदालतसम्म जाने केही गर्नुभयो कि नै?
हजुर हजुर। त्यो बेला एक पछि लास्टमा त्यसले नहेर्नाले मैले के भने भने जानै पर्यो बा, अनि माथि अब एकछिन पुलिससँग कुरा राखौँ भनेर फोन कुराकानी राख्यौँ।
हजुर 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 हजुर
त्यो फोन कुराकानी राख्यौँ, पुलिससँग राख्यौँ। राख्ने बेला पुलिसले तेरो न तेरो बाउ अठिला न कोही अठिला हुनाले सबै कमजोर हुनाले तेरो भिनाले यस्तो दाबी गर्नु पायो अनि भनेर भन्नुभयो।
ए
अनि पौडेल हुनुहुन्छ, पौडेलले फोन गर्नुभयो, अनि त्यहाँले गर्नु।
हजुर हजुर। जस्तो एकछिन म रोकेँ है, बुवालाई सोधेँ म, छोरीको विवाह भएको अब 13 वर्ष भइसकेछ,
हजुर
हजुर हजुर।
चारवटी छोरी जन्मे, तर पनि विवाह दर्ता पनि भएको रहेनछ होइन।
अनि त्यो नाखरेटा बन्यो सर अब।
तपाईँहरूले अब ज्वाइँलाई भनेको भए होइन, जो अहिले कान्छी श्रीमती लिएर बसिरहनु भएको छ होइन, तपाईँको ज्वाइँ, उहाँलाई तपाईँले भनेको भए अब विवाह दर्ता बनाउनुहोस् होइन, कानुनी रूपमा तपाईँ परिपक्व हुनुहोस् भनेर तपाईँहरूले पनि अलिकति प्रेसर दिएको भए त उहाँले पनि बनाउनुहुन्थ्यो होइन, केही अधिकार पनि लाग्थ्यो।
हजुर हजुर। उहाँ विदेश थियो, नागरिकता बन्ने बेला त्यसमा बनिजाला भन्ने भयो। हामी त्यो नागरिकता हो छ। अब नागरिकता अब माग्दाखेरि नागरिकता दबाइदिले सर।
हजुर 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 हजुर
अब हामीलाई त्यो पीडा छ होइन। अब मैले यो छोरी एकदम बिरामी भएर खानै सक्दैन थिएँ, बस्नै सक्दैन थिएँ, जतै मन लाग्दै भन्थे दुध लग्दे, हेर्नु गाई दुहुनो थियो, दुध लग्दे, दुध लगिदिएर भक्काल गएर अब यसले दुध खान लागेको थिएँ।
हजुर
त्यहाँबाट अब मैले के भने भने सर, अब मेरो नि अवस्था यस्तै छ, अब तपाईँ नि अवस्था यस्तै छ, अब यसले त जस्तो भयो भने बनाम जवाई यस्तो गरौँ भने त एक्कासी मैले त दाउरो मुरो सत्यायो जवाईले त, हेर्नुहोस् हान्न सत्यो हेर्नुहोस्, अनि छोरीको दशा त्यस्तो छ हेर्नुहोस्।
हजुर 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 हजुर
अनि त्यहाँबाट अब मैले अब के भन्ने, त्योभन्दा अरू के भन्ने, त्यति भन्दै मैले त्यो उयो त्यहाँबाट पुलिस केस गरिदिएँ हेर्नुहोस्।
हजुर
अब पुलिसहरूले उता सोधे, सोद्धाखेरि अब मैले केस गरेको अब आउने कुरो भएन सर।
हजुर
अनि अब यसलाई यस्तो दुःख छ, अनि यस्तो गर्यो हेर्नुहोस्, अनि त सोहोर होइनस् त म ज्वाइँ होइन भनेर मलाई दाउरो सध्यायो सर।
हजुर। ए भनेपछि मुख्य कारण भनेकै अब विवाह दर्ता भएन, म जे पनि गर्न सक्छु भन्ने उसको हिम्मत भयो, अधिकार भयो होइन, त्यही भएर पनि तपाईँहरूलाई गाह्रो भयो।
हजुर हजुर त्यही हजुर अधिकार त्यो हजुर भयो।
नत्र भने विवाह दर्ता भएको भए दिदीलाई पनि केही अधिकार हुन्थ्यो।
हजुर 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 हजुर
अब चारवटी छोरी जन्मेर यति धेरै पीडामा अब कसरी पालन पोषण गर्ने हो भन्ने कुरा धेरै कुराहरूको अब चिन्ता भयो नि त होइन।
हजुर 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 हामीलाई चिन्ता छ, अझै अझ ठिक भएको छैन, अझै केही भएको छैन, अझै के गर्ने हो कसो गर्ने, हाम्रो जिउ छ भने राम्रो गरौँला भन्ने अझै आशा छ होइन।
जस्तो अब कानुनी रूपमा त तपाईँहरूको प्रमाण भएन होइन, तर यो गाउँ समाज अनि उनीहरूको गाउँ समाज त प्रमाण छ नि त होइन?
हजुर
अब छोराछोरी सरी छोरीहरू हुनुहुन्छ चारवटी होइन?
हजुर, बनिया छ। हजुर,
उनकै आधारमा चाहिँ अब के सोच्नु भएको छ? अब आगामी दिनमा चाहिँ कसरी मिलाउने, के गर्ने, कस्तो सोच्नु भएको छ?
अब मैले अब के सोचेको छु भने अब कसरी मिलाउने, अब यसलाई के खर्च पुरै भर्नु पर्यो होइन, होइन भनेपछि यसलाई लगेर कसरी कोठाउँदै पाल्ने, कोठाउँदै बसाल्ने, होइन कसरी यसलाई खर्च दिने भन्ने मैले त्यो आशा छ।
हजुर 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 पालन पोषण गर्नु पऱ्यो होइन? हजुर। ए, त्यो आशा गर्नुभएको छ।
हजुर।
हुन्छ, ठिक छ, हामी तपाईँको समस्या जस्ताको तस्तै राखिदिएका छौँ। अन्त्यमा दिदीले केही भन्नुहुन्छ?
अब हामी दिदी अब सबभन्दा राम्रो होस् अनि अब भनिरहेको छु मैले।
हजुर
अनि भनिन अब उसले हेर्ने हेर विचार गर्छ कि भन्नालाई कारणलाई मैले अब यस्तो अब हजुरहरूले लिएर आएको हो।
हजुर हजुर
अब उसले हेर्दैन, मेरो स्वास्नी हुनै होइन, मेरो छोराछोरी हुनै होइनन्, मेरो स्वास्नी हुनै होइन भनिन उसले भनिसक्यो।
हजुर
अनि त्यो स्वास्नी हुनै होइन, अनि त्यो छोराछोरी मेरो हुनै होइनन् भनिसक्यो। अब त्यसले हिट्टी भन्याउ, छाती आँगन्ती भन्याउ, हिट्टी भन्याउ, मेरो स्वास्नी हुनै होइन।
हजुर हजुर
अनि मैले आजबाट सासु भनेन, ससुरानी भनेन, अनि मेरो सुन्चेरी हुनै होइन। अनि के कामले पुलिस माथि उ गर्नु गएको छ त त्यो ससुरा जब बुवाले जस्तो कुरो गर्नुभयो नि हो, त्यो कुरा गर्न भएर रातिको 12 बजे आयो।
हजुर हजुर।
रातिको 12 बजे आइन भाइ, के भन्यो भनेपछि त्यसले त्यस्तो भन्यो। अनि म त मेरो सुन्चेरी हुँदै होइन, मैले सयाँदै सयाँदिनँ, अब मेरो स्वास्नी हुनै होइन, आजदेखि मेरो स्वास्नी हुँदै होइन भनिन् भन्यो।
आफ्नै श्रीमती आफ्नै छोराछोरीलाई मेरो होइन भन्नुभयो है?
अनि मेरो होइन भन्यो।
हजुर
मेरो होइन भन्ने बेला हामीले के बोल्न, हामी मासुर मात्र थियौँ है त्यो बेला।
हजुर
त्यो बेला हामी मासुर मात्र थियौँ, म घाँस काट्न आएको थिएँ बर्खामा हो। त्यो भन्ने बेला हामीले ती पनि सही, ती पनि दिदी घर बसिरखी त्यो बेला।
हजुर हजुर
हामीले भदौको महिना ल्यायौँ, ती टागन ल्यायौँ दिदीले।
हजुर हजुर
ल्याउने बेला अब उसको बहिनीले र उसको बाउले सुनको डल्ला दिएर मोटा आउँछ हुँ, अनि हुँ पाल्छ भने यस्तो अवस्थामा सम्म भनिसक्यो हामीलाई।
हजुर
अनि भन्ने बेला उसले त्यो भन्ने बेला हामीले किन यस्तो गर्यो छ र भन्ने हामीले उहीँ कुरा राखिराख्यौँ उसले।
हजुर।
अनि अब हामी अब देख्ने कुरा भएन, अब के गर्ने अनि अब भन्यो। त्यस्तो सब भनिसक्यो हामीलाई। अब हामीले के ती अवस्थामा अब यस्तो गरेपछि के गर्छ कि अब पाल्छ कि। अनि अब हामीले यता चार चार बहिनी छोरीहरू छौँ, अनि अब यहाँ बहिनी पछि त कमाउने कजाउने मान्छे कोही पनि छैन। अनि एकदमै
एकदमै गाह्रो छ। र तपाईँहरू पनि चार बहिनी छोरी हुनुहुन्छ होइन?
हजुर हजुर
कमाउने छोरा पनि हुनुहुन्न र वृद्ध बुवा हुनुहुन्छ, उमेर ढल्किसकेको छ।
हजुर
एकदमै पीडाको भिडियो छ। हामी जस्ताको तस्तै तपाईँको समस्या राखेका छौँ र उहाँ जो तपाईँको भेनाको घरमा पनि हामी जाने प्रयास गर्नेछौँ होइन?
हजुर।
उहाँलाई पनि केही सम्झाउने प्रयास रहनेछ। र अन्त्यमा दिदी केही भन्नु छ, बोल्नु छ कि?
मैले भन्ने छ एकदमै आफूहरूले चौचौ तिउन पकाएर मेरो छोरीले खोर्सानी तिउन पकाएर खुवाएको छ। अनि म धेरै दुखी छु त्यसमा। अनि मलाई हेर्दै पनि हेरिन, अनि म बिरामी भए पनि हेरिन, अनि मलाई धेरै दुखी छु। अनि मलाई धेरै हट्टे पारेको छ। अनि के पनि उ गरिनँ, हेर्दा पनि हेरिनँ। अनि त्यसमा धेरै दुखी छु। मेरो छोराछोरीमा हेर्दै हेरिनँ। अब बुढो सौटा अर्को घरबारबाट छोरीले हेर्छ, पढाउने लेखाउने गरिदिएको छ ड्रेस। अनि मेरो छोरीहरूको ड्रेस पनि च्याठ्याएको छन्। अनि बरु कान्छीको छोरीले लिइदिएको छ, मेरो छोरीले लिइदिएको छैन। अनि ती भन्न चाहन्छु।
धेरै पीडा पाउनु भएको छ।
हजुर।
र तपाईँहरू चाहिँ बिहे गर्दाखेरि कसरी भेट भयो? जस्तो फोन सम्पर्क मार्फत भयो कि अथवा कसरी चाहिँ बिहे गर्नुभयो दिदी?
त्यसबेला त सर ऊ फोन थिएन, त्यसबेला त अब भेटै भएर बिहा गरेर।
हजुर। ए, भेटै भएर।
हजुर।
कति समयपछि तपाईँहरू भेट हुनुभयो, कुराकानी गर्नुभयो अनि त्यसपछि बिहे गर्नुभयो?
1-2 महिना।
1-2 महिनासम्म कुराकानी गर्नुभयो, भेटघाट गर्नुभयो त्यसपछि है?
हजुर हजुर
त्यतिखेर त भन्नुभयो होला तपाईँको श्रीमानले म खुसी राख्छु, राम्रो गरेर पाल्छु भन्नुभयो होला होइन?
हजुर
तर आज यस्तो धेरै पीडा दिनुभयो है। अनि त्यसपछि तपाईँ श्रीमानको यादमा धेरै पीडा पाएर दुखी पनि हुनुभयो अरे, माइतमा धेरै पीडा पाउनुभयो अरे होइन?
हजुर हजुर
चारवटी छोरी हुनुहुन्छ साथमा, धेरै गाह्रो भयो जिन्दगीमा है।
हजुर हजुर हजुर। पहिला बिहा गर्ने बेला त तल ढोका दिन्न अनि भनेर गरे हो।
हजुर,
अहिले त त्यस्तो ढोका कस्तो ढोका देऊ कस्तो यस्तो अवस्था छ।
यस्तो अवस्था छ अहिले चाहिँ है।
अनि मेरो पनि अनि आमा बाउ भने यस्तो कमजोरी दाइ भाइ छैनन्। अनि ती भएर हेला गरे त होला, छोराछोरी छोरीमा धेरै हेला गरेको छ।
हजुर
अनि खोर्सानी तिउन पकाइदिएको छ।
हजुर हजुर
अनि धेरै दुःख कस्तो भएको छ कस्तो सर, मलाई
हजुर। तपाईँमाथि ठुलो अन्याय परेको छ र
अन्याय परेको छ, मलाई ठुलो अन्याय परेको छ। के कसो गरिस हुन्छ भन्ने, के गरिस हुन्छ भन्ने मलाई ती मात्रै छ। अनि कसरी पाल्ना, कस्तो हुर्काउन, अनि कोहीले साथ दिएपछि कस्तो हुनु भन्ने छ।
अवश्य पनि हामी तपाईँको समस्या राखेका छौँ र अन्य मिडियाहरूलाई पनि अनुरोध गर्छौँ होइन, तपाईँको समस्या, तपाईँको यो दुःख, तपाईँमाथि परेको अन्याय सबैले चाहिँ देखाउनु पर्नेछ होइन, सक्दो सपोर्ट गर्नुपर्नेछ भन्ने उद्देश्यले हामी यो भिडियो बनाएका छौँ।
हजुर हजुर हजुर
हुन्छ दिदी, आफ्नो दुःखहरू र केही यो तपाईँको वास्तविक कथाहरू राखिदिनु भयो, धन्यवाद है।
हजुर, धन्यवाद।